आदरणीय सम्पूर्ण दर्शकहरू, राशिफल टेलिभिजनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट युनिका देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको वृष राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त जति पनि वृष राशि हुनुहुन्छ, फाल्गुन महिनामा नवग्रहहरूले तपाईँलाई शुभ या अशुभ के कस्तो फलहरू दिन्छन् आज चर्चा र परिचर्चा गर्छौँ। यद्यपि फाल्गुन महिनामा वृष राशिको कुन कुन गति राम्रो रहेका छन् र के काम गर्दा राम्रो, के काम गर्दा नराम्रो, विविध विषयमा पनि चर्चा र परिचर्चा रहनेछ। यद्यपि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यहाँहरूले सिधा फोन गर्नुहोला अथवा व्हाट्सएप नम्बर 9847844095मा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको वृष राशिको मासिक राशिफलको चर्चा गर्छौँ। वृष राशिको सूर्य ग्रह कर्मस्थानमा गएर बसेका छन्। फाल्गुन महिना वृष राशिको लागि शुभ र राम्रो देखिन्छ। जब सूर्य ग्रह कर्मस्थानमा गएर बस्यो भने राज्य पक्षबाट पाउनुपर्ने सेवा सुविधा, आफ्नो कर्मद्वारा यहाँहरूले गर्नुपर्ने काम र कर्तव्यहरू पुरा रहन्छ। सूर्य भनेको नेतृत्व हो, सूर्य भनेको राज्य हो, सूर्य भनेको पिता हो। त्यसैले म के भन्छु भन्दाखेरि वृष राशिको व्यक्तित्व तपाईँ सरकारी जागिरीमा प्रवेश गरिसक्नु भएको छ र यदि सरकारी जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ भने फाल्गुन महिना यहाँहरूको लागि शुभ र राम्रो मानिएको छ। त्यसैगरी घर, आफ्नो चाहिँ परिवारसँगको सम्बन्ध सकारात्मक हुन्छ। यो सूर्य ग्रहको पूर्ण दृष्टि आफ्नो घरमा रहेको छ। जग्गा जमिन, घर गृहस्थी र भौतिक स्रोत साधन, आफ्नो पारिवारिक सम्बन्धलाई सूर्य ग्रहले आफ्नो घरमा पूर्ण दृष्टि दिएको हुनाले सकारात्मक मान्न सकिन्छ। सूर्य भनेको पिता पनि हो, पितासँगको सम्बन्ध सुमधुर हुनेछ र अग्रज व्यक्तिको साथ र समर्थनले कामहरूमा सफलता लिन सक्नुहुन्छ। सूर्यले प्रतिनिधित्व गर्ने भनेको शिक्षाको प्रतिनिधित्व गर्छ। तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ र कुनै पनि शिक्षाको लगानीमा हुनुहुन्छ, वृष राशि फाल्गुन महिना राम्रो रहेको छ। त्यसैगरी धातुसँग सम्बन्धित सूर्यले धातु पनि हेर्छ र कर्मस्थानमा शनि पनि गएर बसेको हुनाले धातुसँग सम्बन्धित बिजनेस व्यवसायहरू, काठसँग सम्बन्धित बिजनेस व्यवसायहरू गर्नुहुन्छ। व्यापारी वर्गहरूको लागि पनि सुखद र राम्रो अवस्था वृष राशि 2081 फाल्गुन महिना देखिएको छ। अब त्यसैगरी तपाईहरूको लागि के छ भन्दाखेरि फाल्गुन महिनामा भाग्यस्थानको ग्रह र कर्मस्थानको ग्रह शनिले प्रतिनिधित्व गरिरहेको छ। शनि भनेको न्यायकारक ग्रहको रूपमा लिन्छ र शश नामक राजयोग शनि ग्रहले बनाइरहेको हुनाले तपाईँको गुरुजन, मान्यजन र पितासँगको सम्बन्ध सुमधुर रहनेछ फाल्गुन महिनामा र आफ्नो गुरु, आफ्नो पिता र अग्रज व्यक्तिबाट पाउनुपर्ने सहयोग र उहाँहरूबाट साथ रहँदा कार्यमा सफलता अवश्य प्राप्त गर्न सक्ने वृष राशिको लागि देखिएको छ। एकादशम भावमा राहु ग्रह छ, बुध र शुक्र त्यही ठाउँमा रहेका छन्। शुक्र उच्च अवस्थामा रहेको छ र एकादशम भावको शुक्रले आय आर्जन, अर्थोपार्जन, धन फाल्गुन महिनामा वृष राशिको राम्रो रहेको छ र शुक्र भनेको विलासिता हो। यो संसारमा जति पनि विलासिताको चाहिँ भौतिक स्रोत साधन, सुख सुविधाको कुराहरू छ, त्यो कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जन, आम्दानीका पाटोहरू प्राप्त गर्न सक्नुहुन्छ। सुखद र राम्रो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू, एकादशम भावमा बसेको राहु ग्रहले अचानक नसोचेको ठाउँबाट अर्थोपार्जन गर्न सकिन्छ। विगत लामो समयदेखि रोकिएका कामहरू थिए, ती रोकिएका कामहरू बन्नेछन्। हिजोको दिनमा मेहनत गर्नुभएको थियो र परिश्रम गर्नुभएको थियो, त्यो परिश्रमको फलहरू तपाईँले फाल्गुन महिनामा प्राप्त गर्न सक्नुहुन्छ भन्ने वृष राशिको लागि देखिएको छ। त्यसैले मैले यहाँ जोड्न खोजेको कुरा के छ भन्दाखेरि शुक्र ग्रहको प्रतिनिधित्व छैटौँ भावको मालिक र लग्नको मालिक पनि हो, उच्च अवस्थामा रहेका छन्। लग्नको मालिक उच्च अवस्थामा, एकादशम स्थानमा रहनुले आम्दानी बढ्नेछ, आय आर्जनका स्रोतमा सफलता लिन सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ। कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। राम्रो योग बनिरहेको अवस्था शुक्र ग्रहले दिन्छ। शुक्र भनेको सुखको कारक हो, शुक्र भनेको विलासिताको कारक हो। त्यसैले एकादशम भावबाट सवारी साधन, वाहन, गाडीको पनि हेरिन्छ र फागुन महिनामा सवारी साधन गाडी जोड्न चाहनुहुन्छ र वृष राशिको राम्रो सफलता लिन सक्नुहुन्छ र यात्राको सम्भावना, घुमफिरको सम्भावना त्यो पनि राम्रो रहनेछ। र तपाईहरूको लागि विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ फाल्गुन महिनामा लगन गाँठो जोड्नेहरूको लागि पनि सुखद र राम्रो खालको योगहरू बनिरहेको छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ र राम्रो सफलता लिन सक्नुहुन्छ। आदरणीय सम्पूर्ण तपाईको वृष राशिका व्यक्तित्वहरू, आजको यो श्रृङ्खलामा हामीले फागुन महिनामा तपाईको माझमा वृष राशिको ग्रहले दिने सफलताको बारेमै चर्चा गरिरहेका छौँ। बृहस्पति ग्रह लग्नमा छ, अष्टम भावको मालिक पनि हो। बृहस्पति भनेको एउटा आध्यात्मिक धार्मिक ग्रहको रूपमा लिन सकिन्छ। बृहस्पति भनेको गुरु बृहस्पति हो। एउटा गुरु बृहस्पतिले गुरुको प्रतिनिधित्व गर्छ, ज्ञानको प्रतिनिधित्व गर्छ र अष्टम स्थानको मालिक त्यसैगरी बृहस्पति एकादशम भावको मालिक पनि लग्नमा गएर बसेका हुनाले तपाईँ ज्योतिषमा हुनुहुन्छ, तन्त्र मन्त्र साधनामा हुनुहुन्छ, आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, आध्यात्मिक चिन्तनमा रहनुहुन्छ। बृहस्पति ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको युगहरू बनिरहेकै अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि यो बृहस्पति ग्रहले पूर्ण दृष्टि पञ्चम भावमा दिइरहेको छ। पढाइ क्षेत्रमा, सन्तानको क्षेत्रमा पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। तर पञ्चम स्थानको केतु ग्रहले तपाईँको सन्तान छन् भने चोटपटकको योगहरू, तपाईँ प्रेममा हुनुहुन्छ भने प्रेममा समस्या, केही उतार चढाव भने ल्याउन सक्ने हुन्छ। तर यो शुक्र ग्रह उच्च छ, यसले प्रेममा केही न केही सकारात्मक दिइहाल्छ, राम्रो र शुभ रहनेछन्, यहाँ ठिकै देखिन्छ। र त्यसै गरी तपाईहरूको लागि धनस्थानमा मङ्गल छ, धनस्थानको मालिक बुध एकादशम भावमा छ। धनस्थानमा बसेको मङ्गलले पार्टनरको लागि खर्च गर्नुपर्नेछ, प्रेमिकाको लागि खर्च गर्नुपर्नेछ, श्रीमतीको लागि खर्च गर्नुपर्छ, जग्गा जमिनको लागि खर्च गर्नुपर्छ। वृष राशि फाल्गुन महिनामा मङ्गलले हेर्ने भनेको कृषि सम्बन्धित, टेक्निकलसँग सम्बन्धित, कुनै पनि अग्निजन्य व्यापार बिजनेससँग सम्बन्धित, त्यसैले नाता कुटुम्बसँग सम्बन्धित क्षेत्रमा खर्च गर्नुपर्ने अवस्था यहाँ वृष राशिको लागि देखिएका छन्। समग्रमा हेर्दाखेरि 2081 साल फाल्गुन महिनामा वृष राशिको लागि सुखद र राम्रै खालको योगहरू बनिरहेको छ। सकारात्मक ऊर्जाहरू लिन सक्ने खालको योग रहेको छ। उन्नति र प्रगति गर्न सक्नुहुन्छ र ग्रहहरूको पोजिटिभ भाइब्रेसन रहेको छ, राम्रै सफलता लिन सक्नुहुन्छ। अब यहाँनिर हामीले के बताउनुपर्छ भन्दाखेरि जति पनि तपाईँको वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूलाई फाल्गुन महिनामा कुन कुन दिनहरू राम्रा रहेका छन्। वृष राशिको फाल्गुन महिनामा शुभ र राम्रो दिनको बारेमा चर्चा गर्दाखेरि सबैभन्दा राम्रो भनेको 22 गते राम्रो छ, त्यसै गरी 23 गते राम्रो रहेको छ, 24, 25, 26, 27 गते यी दिनहरू अति राम्रा र शुभ रहेको अवस्था देखिन्छ। त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि कर्मस्थानमा सूर्य शनि रहँदा ग्रहहरूको अवस्था र चन्द्रमाको प्रभावले गर्दा यहाँहरूको लागि चाहिँ राम्रो अवस्था भनेको अर्को 17 गते पनि राम्रो छ, 18 गते पनि राम्रो छ। यी गतेहरू पनि तपाईको लागि राम्रो र उपयुक्त रहेको देखिन्छ। त्यसै गरी अर्को तपाईको लागि राम्रो कहिले लिन सकिन्छ भन्नुहुन्छ भने तपाईहरूको लागि चाहिँ विशेष गरेर सफलता प्राप्त गर्नुको लागि चाहिँ लिनुपर्ने चिजहरू, लिनुपर्ने कुराहरू हामी बताउँछौँ। 26 गते पनि तपाईको लागि ठिकै छ, शुभ र राम्रो मानिन्छ। नराम्रो भनेको विशेष गरेर तपाईहरूको लागि 11 गते नराम्रो देखिएको छ, 12 गते नराम्रो देखिएको छ, 11, 12 गते सावधानी रहनुपर्ने अवस्था छ, 20 र 21 गते पनि सावधानी रहनुपर्ने छ। यी दुई यिनी गतेहरूमा अलिकति सावधानी रहनुहोला। आज हामी वृष राशिको मासिक राशिफल फाल्गुन महिना 2081 को बारेमा चर्चा गऱ्यौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला।
जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, यो नम्बर छ वाट्सएप नम्बर, अथवा डाइरेक्ट फोन गर्नुहोस् 9847844095, 9809560557 नम्बरमा यहाँले सिधा हामीलाई फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र राशिफल टेलिभिजन नेपालको पहिलो टेलिभिजन हो। हामी यसमा राशिफलका मात्र भिडियोहरू राख्छौँ, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। नमस्कार, जय होस्।